परको झार चाहिँ सबै सफा गरौँ आज। परको चाहिँ बगानमा पर त्यो अदुवाहरू भएको ठाउँमा।
हजुर, उता पनि सफा गरौँ, यहाँ पनि सफा गरौँ न।
कताको?
यहाँ पनि, यहाँ सिबी रोपेको थिएँ कि
छोरी पनि सफा गर्ने आज? छोरी पनि सफा गर्ने हो? के गर्ने हो छोरी चाहिँ? यहाँ के फलेको रहेछ यहाँ?
म यो
के फलेको छोरी? लौका हो भेन्डी यस्तो हुन्छ? लौका फलेको छ यहाँ, यस्तो राम्रो लौका। यी यो लौका होइन त, यो यी लौका है, कत्रो छ लौका हो। हातले देखाउनु हुँदैन, छुनु हुँदैन नि। मामुले चाहिँ के सफा गर्दै हुनुहुन्छ अरे? जाऊ तिमी पनि जाऊ त। अब जाऊ। अब हामी परको झार, पर सयपत्री फुल थियो नि, सयपत्री फुल। लुनाले चाहिँ के गर्छ अरे आज काम?
लुना के गर्छ, नाच्छिन् होला नि।
नाच्छ अरे। लुनाले के गर्छ अरे?
लुनाले यो निगुरो टिपेर एक ठाउँमा भेला पार्छिन्।
ए
ल
लु जाऊ उता, गर्मी हुन्छ नि छोरी त, यहीँ बसेर शीतल बसेर हेर्नु।
लु ल यो राख ल।
निग्रो त्यसलाई त्यो नदेऊ, जिउ चिलाउँछ अहिले कि। यता भन्दा पनि उता चाहिँ सफा गरिहाल्नु पाए हुन्थ्यो हौ बिच त।
हजुर,
घारी रहेछ, लुनालाई त दोकानमै पठाइदिउ, सर्प हुने डर हुन्छ नि यहाँ त। अनि अब उता घारीमा जान्छौँ, सर्प आयो भने हामी सर्पसँग त लापा खेल्दै गर्छौँ।
हामी उता गर्छौँ अनि छोरी सक्नुहुन्छ लापा खेल्न?
कस्तो राम्रोसँग रहेछ छोरी, यहाँ आएर आफै जान्छौ?
आफै जानुहुन्छ छोरी? ल
डर लाग्यो अब? डर लागेको लागेन? ए हँसी एउटा मात्रै छ है।
कस्तो राम्रो हेर्नु न, सयपत्री फुल पोहोर कस्तो मजाले फुलेको छ।
घारी मलाई हँसिया नै ल्याइदिएको भए चाहिँ हुन्थ्यो, खाँदै हुन्थ्यो।
हँसाइ ल्याइदिउँ।
अब यो सफा गरौँ होइन, यताको सबै निकालौँ, यो यति निकालौँ।
सिबी नि कस्तो मजाले आएको थियो, उता सबै झारले ड्यामडुममा सबै सर्दैछ।
त्यहाँ पनि छ पर। हावा चाहिँ दामी आयो होइन, काम गर्नु लागि।
निगुरो
अनुहारमा लाग्छ।
सिबी छ, उहाँ सिबी छ कि गोडिदिइहाल्छु ल।
कोदालो कहाँ?
उहाँ छ कोठा।
त्यो चाहिँ के हो? त्यो अहिले माथि राखेको?
यो सिबी पोहोर खाइएन कस्तो मजाले हो त, सिबी हो नि, कस्तो राम्रो आएको थियो हेर्नु न।
अँ, कुन चाहिँ सिमी? अँ ए सर्प हुन्छ, अलिक याद गर्दै गर है त्यो घारी घारीमा चाहिँ। अलिकति फाँड्दै जानु कि, अलिकति फाँडिसक्यो।
उयो मैले उयो उठाएको थिएँ नगर्नु ल। यहाँ हेर्नु न, यस्तो घारी भएर देखेकै थिइनँ, फलेको जस्तै लागेको थिएन।
त्यो पनि हेरिहेरि
उतातिर पनि छ
राम्रो रहेछ। वा, यसलाई के पो भन्छ बिच त?
चटेला,
चटेला कस्तो राम्रो आएको रहेछ चटेला, हेर। यो अहिले पनि खानुहुन्छ नि, अहिले पाकेको भए पनि खाँदा त हुन्छ नि यो अहिले।
खान पाइएन। हजुर अँ हुन्छ हुन्छ। उतातिर अझै छ, ए उतातिर अझै रहेछ है।
ल
यहाँनिर यस्तो झारीमा चटेला फलिरहेको छ, उता पनि छ ल। यो त्यो राखिदिनु,
राम्रो रहेछ। अब त्यही लगाइदियो।
यो लगाइदिनु।
तार सबै झऱ्यो त्यो, अब बाँस झऱ्यो अलिकति। त्यसलाई बाँसलाई चाहिँ एउटा केले माथि त्यो अर्कै उसमा बाँधिदिएको भए नि हुन्थ्यो, बाँस प्लास्टिकको। हो, अरू के गर्ने भने अलिअलि त्यहाँ लगाइदिइराख अनि छोडिदियो। अहिले सब्जीहरू टिप, अब जाउँ उतापट्टि पनि सफा गर्नु सक्यो, उतापट्टि पनि सफा गर्नु। ल
उयो सफा गरौँ कि एकचोटि, अनि उतातिर सफा गर्नुपर्छ। उता पनि छ नि, हेर्नु न कत्रो भइसक्यो।
यो झार त के भयो भन्छ, यो त फुल पनि मान्छेले रोप्छ है। यो त कस्तो राम्रो छ त हेर त कलर, कस्तो राम्रो कलर होइन,
हामीहरूको फुल त अगाडि फुल त अनि झोडीमा भयो भनेदेखि त झार त हुन्छ नि, जङ्गल त हुन्छ। फुल पनि ठाउँमा भयो भने मात्रै फुल हुन्छ।
कति राम्रो छ। भाटा भनेको यसले हुन्छ, यसले काम दिन्छ। कहाँ लगाउने यो?
उहाँ यहाँ
कहाँनिर हुन्छ? ए त्यहाँ लगाइदियो हुन्छ होइन, यही तानतुन गरेर लगाइदिँदा पनि हुन्छ होला है।
ए त्यो तानिदिनु त उखालेर यहाँ गाडिदिनु त। त्यो त अस्ति मैले करेलामा गाडेको थिएँ कि भयो।
गाड्नु पर्यो, यस्तो गाड्नु पर्दैन। यसलाई कहाँ छ मिलाउला तिमी। ल कोदालो ल्याएनौ?
हजुर अँ ए म त कोदालो ल्याउनु भयो जस्तो लाग्यो।
कोदालो ल्याऊ। के छ अरे उकेर लाउनु पर्ने?
बैगुन
एउटा मात्रै बोट छ,
बोट दुईटा, ऊ तिनवटा, चारवटा।
एउटा दुइटा रहेछ होइन? छोडिदिउँ भित्र, नानीलाई पनि खाजा दिने बेला भयो होला, छोडिदिउँ ल अब। ल यहाँ हेर त, यिनी भनेको यो होइन दुइटा, अनि यो दुइटा होइन, त्यो फुल्दै रहेछ त्यो दुइटा, अनि यो यति मात्रै हो नि होइन?
त्यति मात्र। यो सिधा पारिदिनु पारिदिनु, यसो खानुहुन्छ यो माटो उठेर लसको साग।
के हो त्यो?
उफ गली साथीहरू, अब हामीले चाहिँ त्यहाँ बारीमा नबसेको निकै भएको थियो, झोडी भएको रहेछ। त्यसलाई आज दुईजना भएर फाडफुड गरियो। अस्ति नै अब हामीले सिबीहरू रोपिसकेका थियौँ, त्यो सबै लहरा भएर कत्रो भइसकेको थियो। त्यसलाई पनि गोडगाड पारेर थाङ्ग्रासँग लगाइदियौँ अलिअलि। अब गर्मी पनि भयो, फ्रिजबाट चट्ट चिसो पानी ल्याएर निम्बु पानी बनाएर खाने। आइसक्नु भएछ ज्योति दिदी। ल फ्रिजमा के छ यहाँ, चिसो पानी, दुईवटा चिसो पानी आज मजाले एक भाँडो बनाउनु पर्यो चिसो पानी कागती हालेर। लुना लुना यहाँ आऊ त, मलाई एउटा बोतल पकाउन हेल्प गरिदेऊ त। निम्बु पानी पनि लानु छ।
यो के यो?
ठुलो ठुलो ठुलो, हजुर सानो। हस् लु हिँड छोरी, निम्बु पानी बनाएर खानुपर्छ। हस् मामुहरूलाई गर्मी भयो, छोरी पनि गलिन् पसलमा बसेर, हो कि होइन भन्नु त छोरी? अच्छु चप्पल खो हो, छोरी पनि गलिन् पसलमा बस्दा बस्दा। लु अब चट्टसँगले निम्बु पानी बनाइन्छ। ए छोरी, मामुले बिर्सिनु भएछ, जाऊ त हाजमोला लिएर आऊ टुवटा। हस् के अरे यहाँ सुन्नु, येल्लो कलरको, येल्लो कलरको टुवटा ल्याउनु भयो। ल thank you दिनु। कति गिलास खानुहुन्छ हौ छोरी?
4 गिलास।
4 गिलास। जम्मा त 4 गिलास हुन्छ होला।
5, 6 गिलास।
उ त्यो बोलमा पनि बनाउनु पर्यो होला, ठुलो बोलमा।
5, 5, 5 गिलास।
हजुर गलियो पुरा होइन, अनि दुई दुई गिलास खाने गरी बनाउनु पर्यो। ओके छोरी?
चिसो पानी भयो।
हजुर
अब यो चाहिँ आफै म लान्छु।
हजुर
यो कागती हाल्छु अनि यो मात्रै हाल्छु हस्।
हस्।
अनि मिक्स हाल्छु कागती भरेर कुन हाल्नु भन्नुहुन्छ फर्स्ट मात्रै हाल्छु।
ओहो हो र, ओके।
म आफै हाल्छु,
पर्खिन पर्खिनु न, धेरै चिसो हुन्छ कि यहाँ, अलिकति चिसो पनि हुन्छ, अलिकति कम्ती पनि हुने भयो कि। अनि अब फिल्टरको पानी अलिकति हालेर फेरि बनाउनु पर्यो नि त। हस् छोरी।
म आफै हाल्छु।
ओके पर्खिनु, च्यातिदिन्छु नि त। ल एउटा जगमा हाल्नु, एउटा बोलमा हाल्नु। उसले गर्नुपर्छ फेरि कामहरू। अलिक यसो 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 गरेर हाल्नु न, नपोखिकन। हस् अल्झाउनु मन लाग्छ काममा छोरीलाई होइन, मामुलाई अल्झाउन मन लाग्छ काममा। यो चाहिँ म हाल्छु। हस् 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 हस्, यसैमा हाल्नु। दानै बसेछ त्यो चाहिँ अलिक धुलो बनिएन छ नि।
यो खाँदा हुन्छ नि चुसेर, त्यो खाँदा म आफै चलाउँछु हस्। अनि म आफै हाल्छु अब।
चिनी दिन्छु नि त हाल्न, चिनी दिन्छु छोड्नु। म हाल्छु चिनी, हजुरले हाल्नु। बाढी बाढी काम गर्नुपर्छ हस्। छोरी ठुली भएपछि चाहिँ मान्नुहुन्न होला, सानी हुन्जेल अल्झाउने मात्र होला नि।
हजुर।
हजुर हजुर पो भन्छन् त हौ काली पनि। हाल्नु एक बोल, अब अर्को एक चम्ची निकाल्नु अनि जगमा। हजुर
म पनि म आफै घुमाउँछु,
छोरीले पार ल्याउनु न।
म आफै घुमाउँछु। हजुरले धेरै किन
हस्, त्यो कागती हाल्न बाँकी छ नि त।
कागती चाहिँ म आफै हाल्छु।
कागती त हाल्नु हुँदैन हजुरले, घुमाउनु मात्र बरु, नबोकिकन घुमाउनुहोस् यसले।
कागती हाल्नु, म यो चलाउँछु।
ल
मेरो मुखमै लाग्यो, मैले खाएँ।
के को जुस खानुभन्दा हो कि होइन छोरी? बाहिरको त्यो लिची जुस के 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 स्प्राइट खानुहुन्छ?
कहिले कहिले मात्रै,
हो, कहिले कहिले मात्र हुन्छ अरे। छोरीले पनि भन्दै हुनुहुन्छ दिने पछि खानु हुँदैन छोरीको साथीहरू, हो कि होइन भन्नु त? भन्दैछिन् साथीहरू। मैले के के यहाँ काम गरेँ भनेदेखि आउँछिन्, म गर्छु, म यो गर्छु त्यो गर्छु भनेर। म आफै सबै आफै गर्नु पर्यो। अब भोलि पर्सि चाहिँ के गर्छिन्, छोरी आउन भनेर डोर्याएर ल्याउँदाखेरि पनि अघि पर पुगिसकेको हुन्छन् होला। छोड्नु छोड्नु, यसै घोल्नु बस्नु त हजुर, हेर्नु त मामुबाट सिक्नु त। म पनि सानो हुँदाखेरि नि छोरी मलाई आउँदैन, बस्नु न बस्नु न म भन्छु नि, म पनि सानो थिएँ नि त, अनि मलाई आउँदैन थियो। अनि मलाई मेरो मामुले सिकाउनुहुन्थ्यो, अनि मामुले सिकाउनु भएर अनि मैले अलिक ठुलो भएपछि जानेको नि त। अनि तर म हेरिबस्थेँ मामुले, मेरो मामुले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर हेरिबस्थेँ, गर्न सक्दिनँ थिएँ। ठुली भइसकेपछि मात्र गर्न सकेको।
म त सानो हुँदा पनि सिक्छु नि,
सानो हुँदा पनि सिक्नुहुन्छ छोरी त।
हजुरले नगरिकन।
ओहो, मामु त सानो हुँदा त गर्नुहुन्न थियो नि त, जान्नुहुन्न थियो।
म जस्तै सानो हुँदा
हजुर जस्तै सानो हुँदा। हजुर लु हिँड्नु,
मलाई
लु लिनु त, पिउनु त, कस्तो छ?
मिठो
खानु न त पहिला, कस्तो छ?
टेस्टी।
यस, ल अब बाबा र आमालाई दिन्छु हस्, लिएर जान्छु अनि बाबा र आमालाई दिन्छु।
त्यो खाइसकेपछि धेरै खानु।
हस् मम्मी,
रमझम छ। दरखानाको रमझम हो नि।
बल्ल अलिकति फ्रेस भइयो कागज पानी खाएर। अरे नानी के खाने अरे खाजा?
सुजी छ दोकानमा,
सुजी छ त, जाऊ ल्याउनु भयो। अब सुजी पकाइदिनु, दुधमा पकाइदिनु केमा त?
बाग्लेका बाग्लेका
हजुर बेग्लै खान्छु भने कि र चाहिँ म चाहिँ बाग्ले खान्छु भने जस्तै सुने। छोरीलाई चाहिँ यहाँ आज सुजी खाने अरे, मामु सुजी खाउन भनेर भने यहाँ सुजी मैले भिजाएको छु। अब उनलाई चाहिँ फेरि यहाँ दुध हालेर मन पर्दैन, दुध हालेर बनाउँदिनँ म, दुध हालेर मन पर्दैन उनलाई पनि। म चाहिँ यहाँ भिजाएर त्यत्तिकै बनाउने गर्छु, त्यस्तै उसलाई मनपर्छ। मामु हजुरले बनाउनु भए जस्तै सुजी बनाउनुहोस् न भनेर भन्दैछिन्। यो सुजी चाहिँ म घिउमा डाइरेक्ट घिउ हालेर बनाउँदिनँ, सनफ्लावर ओइल हाल्छु पहिला। डाइरेक्ट घिउमा भयो भनेदेखि अमन हुन्छ। लास्टमा पाकिसकेपछि चाहिँ एक दुई चम्ची माथिबाट घिउ हालिदिन्छु, अनि चाहिँ घिउको सेन्ट पनि राम्रो आउँछ, अमन पनि हुँदैन, मिठो पनि हुन्छ।
के पकाउनु भएको?
सुजी पकाएको छोरी, हजुरले सुजी खाने भन्नुभयो अनि सुजी पकाउँदैछु नि हौ। अब यसलाई भुट्टा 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 गर्नुपर्छ एकैछिन। हौ
हुन्छ उतारेर।
किन हेर्नु पर्यो, किन ए उसलाई कस्तो भयो हेर्नु पर्यो अरे, कस्तो भयो हेर्नु पर्यो, काली कस्तो भयो, यस्तै भयो। खाजा नानी खै त, नानी कहाँ गई? लुना खाजा पनि यहाँ रेडी पारिसकेँ। लुना पनि बाहिर गएकी छिन्। अब म सबैजनालाई खाजा दिन्छु। आजको लागि यति नै साथीहरू, हस् त बाई।